सबैलाई जय मसीह, नमस्कार पनि छ। अनुग्रह टिभीबाट अब म महिनाको एकचोटि सोमबारको दिन यो नयाँ सालबाट तपाईहरुको सामु प्रभुको वचन लिएर आउँदैछु। तपाईहरु सबैजनालाई जय मसीह छ फेरि पनि, अनि स्वागत पनि छ। अनि तपाईहरु सबैजना सधैँ नै यसरी वचन सुन्नको लागि बसिदिनुहोस्, आइदिनुहोस्, हेरिदिनुहोस् र प्रभुबाट धेरै आशिष पाउनुहोस्। नयाँ सालको लागि हामी एउटा वचन आज हेर्नेछौँ। मैले लिएको छु खण्ड फिलिपीको पत्र, त्यसको 3 अध्याय अनि त्यसको 12 पददेखि लिएर यहाँ हामी 16 पदसम्मको खण्ड हेर्नेछौँ। यसरी लेखिएको छ, म एकचोटि पढ्छु। पावलले भन्दछ, लक्ष्यतिर अघि बढ्नु भन्ने शीर्षकमा, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर त्यही कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोरसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोरसँग अघि बढ्दछु। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भई बसौँ। आमेन। नयाँ सालको लागि तपाईहरू सबैलाई एकदमै अभिवादनको साथै शुभकामना दिन चाहन्छु। अनि पावलले भने जस्तै हाम्रो जीवनलाई लक्ष्यतिर दौडाउनु पर्ने, लक्ष्यतिर हिँड्नु पर्ने, हामी आफै पनि लक्ष्य राखेर अगाडि बढ्नुपर्ने विषयमा यहाँ पावलले पनि भनिराखेको छ। अब यहाँ परमेश्वरलाई हामीले गहिरेर चिन्नुपर्ने एउटा कुरा छ र हामी परिपक्व हुनुपर्दछ। अनि मात्रै हामीले आफ्नो जीवनको लक्ष्य के हो र के राख्नुपर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ र जान्न सक्दछौँ। अब यो खण्डबाट हामीले हेर्दा विशेष तीनटा कुराहरू हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ। पहिलो कुरा चाहिँ आफ्नो अवस्था कस्तो छ त भनेर हामीले बुझ्नु पर्दछ। दोस्रो कुरा हामी लक्ष्यतिर एकदमै एउटा उद्देश्यसहित नै लम्कनु पर्दछ, के को लागि? पुरस्कार पाउनुको निम्ति भने। तेस्रो कुरा चाहिँ हामीले जाने जतिको कुरा चाहिँ हामीले व्यवहारिक जीवनमा जिउनु पर्दछ। त्यो विषयमा यहाँ पावलले भनिराखेको छ। पहिलो कुरा हामी हेर्छौँ अहिले आफ्नो अवस्थालाई हामीले बुझ्नु पर्दछ। यहाँ पावलले के भन्दछ त भन्दा, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर त्यही कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु भनेर भनिराखेको छ। भनेपछि पावल जस्तो त्यस्तो आत्मिक व्यक्ति, परिपक्व व्यक्तिले यहाँ के भन्छ त भन्दा, म अझ पनि सिद्ध भइसकेको छैन अनि पर्फेक्ट भइसकेको छैन, अनि मैले मेरो गर्नुपर्ने काम कुरो मैले पुरा गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि यो कुरा हामीले पनि याद गर्नु पर्यो। अनि हामी जुन कामको लागि उहाँले बोलावट दिनुभएको छ, जुन सेवकाई हामीलाई उहाँले दिनुभएको छ, त्यसमा हामी लागिरहेका छौँ, लागिरहनुपर्छ। तर हामीले पनि कम्प्लिट गर्न सकेका छैनौँ, पुरा गर्न सकेका छैनौँ। अनि हामी आफै पनि आत्मिकी जीवनको हिसाबमा परिपक्व भएका छैनौँ। हाम्रो एउटा आत्मिकी जीवन र सेवकाईको विषयमा असन्तुष्टिको कुरा हामीले सधैँ राख्नु पर्दछ। त्यसको अर्थ खासमा सकारात्मक कुराको लागि होइन, मैले अझ पनि जति गर्नुपर्ने गर्न सकेको छैन, मैले आफूले गर्न त कोसिस गरिराखेको छु, तर जति गर्नुपर्ने हो मैले गर्न सकेको छैन। यो हिसाबमा हामीहरू परमेश्वरको काम कुराहरू गर्दै अघि बढ्नु पर्दछ। यहाँ भन्दछ सबै अघिबाटै प्राप्त गरिसकेको छु भन्ने होइन, अनि सिद्धिएको छैन। मलाई प्रभुले जुन काम जिम्मा दिनुभएको छ, पक्रनु भन्ने शब्द चलाएको छ, उहाँले पक्रनु भयो भनेको चाहिँ जुन सेवकाईको लागि पावललाई बोलावट दिनुभएको छ, त्यो बोलावटमा उहाँ लागिरहनु भएको छ, तर पुरा गर्न सक्नुभएको थिएन। अघिबाट सिद्ध भएको पनि होइन।
तर ती कुरालाई पक्रनको निम्ति भनेको सिद्ध्याउनुको निम्ति, ती काम कुराहरू सिद्ध्याउनुको निम्ति, मलाई दिनुभएको जिम्मेवारी सिद्ध्याउनुको निम्ति म अघि बढ्दैछु, अघि बढ्दै गइराखेको छु भनेर पावलले भनिराखेको छ। म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो, जुन बोलावट दिनुभयो। यो पक्रिने पक्रिने शब्द भए पनि तर दुई थरीको अर्थ लाग्छ। एउटा पक्रेको बोलावटको कुरा छ भने अर्को म पक्रन सक्छु कि भनेर दौडिरहेको छु भने म मेरो जीवन सेवकाई पुरा गर्न सक्छु, त्यसको लागि म अझ पनि दौडिराखेको छु, सेवकाई गरिराखेको छु भनेर पावलले भनिराखेको छ। अर्को 13 पदमा पनि भन्दछ, भाइ हो मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, अथवा मैले मेरो काम कुराहरू सिद्ध्याइसकेको छु भनेर म ठान्दिनँ। भनेपछि गर्न बाँकी नै छ, गर्न बाँकी नै छ। यी कुराहरू हामीले पनि याद गर्नु पर्यो। अनि यहाँ भन्दछ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर म जोरसँग लम्कँदैछु। दोस्रो कुरा हामीले यहाँ हेरेको चाहिँ लक्ष्यतिर हामी दौड्नुपर्छ, उद्देश्यतिर हामी अगाडि बढ्नु पर्दछ भनेर पावल आफैले भनेको कुरालाई हामीले एप्लिकेसनमा हामी लिन सक्दछौँ। यो यहाँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ के पावलले भन्दछन्, पछाडिका कुरालाई बिर्सेर हामी अगाडि लम्कनुपर्छ, दौड्नुपर्छ। पछाडिका कुराहरू भनेको चाहिँ बितेका कुराहरू, बितेका दिनहरू, वर्षहरूमा हामीले गरेका काम कुराहरू, कुनै कुनै सफलताको कुराहरू हुन सक्दछन्। त्यो कामले गर्दा, ती कुराहरूले गर्दा हामीलाई घमण्डमा, अहङ्कारमा ल्याउन सक्दछ। हामी त्यही नै स्ट्याग्नेन्ट भन्छ नि, त्यही नै बसिराखेको हुन सक्दछ। भइहाल्यो भने जस्तो, ए मैले यति धेरै त काम गरिसकेँ, अब त आराम गरे पनि हुन्छ जस्तो, त्यो पनि ठिक होइन। अर्को कुरा चाहिँ हामीको काम कुराहरू असफल भएको कारणले गर्दा, फेल भएको कारणले गर्दा, हामीले गर्न नसकेको कारणले गर्दा हामी कतिपल्ट निराश भएर छोडिदियो, अबदेखि म गर्दिनँ, गर्नु पनि सक्दिनँ, त्यस्तो खालको कुराहरू पनि हामीको मनमा आउन सक्छ। अङ्ग्रेजीमा एउटा मिनिस्ट्री सेवकाई गर्ने व्यक्तिहरूलाई यो बर्नआउट भन्ने चलन छ, त्यो जीर्ण भएर जाने, थाकेर जाने, ए भयो अब जति गरे पनि जस पनि छैन, जति काम गरे पनि कसैले स्याबास पनि भन्दैन, यस्तो खालको विचार पनि आउन सक्छ। यी कुराहरू जति पनि यो वर्षसम्म, गएको वर्षसम्म भयो, अब भनौँ अहिलेको लागि हामीले हेर्नु भने 2020 सालसम्म हामीले जे जे गऱ्यौँ गऱ्यौँ, तर अब यो 2021 सालबाट म प्रभुको निम्ति यस्तो लक्ष्य राखेर अगाडि बढ्छु, यस्तो लक्ष्य राखेर अगाडि बढ्छु, कसैले मलाई केही कुरामा पनि अल्मलाउन सक्दैन। प्रभु मेरो साथमा हुनुहुन्छ, प्रभुले मलाई सहायता गर्नुहुन्छ। यो कुरालाई विचार गरेर जानेर साँच्चै नै हामी निराश भएर बस्ने पनि होइन, अनि सफलताका कुरालाई लिएर घमण्ड गरेर बस्ने पनि होइन। ती सबै कुराहरूलाई अब बिर्सेर अर्को च्याप्टर, अर्को अध्याय हामीले सुरु गर्नुपर्छ। अर्को च्याप्टर हाम्रो जीवनमा 2021 साललाई नयाँ प्रकारले हामीले अगाडि लानु पर्दछ। एउटा लक्ष्य उद्देश्य सहितको जीवन हामीले जिउनु पर्दछ। तपाईँ र मेरो निम्ति प्रभुले राखिराख्नु भएको कुरा हामीले थाहा पाउनु पर्यो, उहाँको उद्देश्यको कुरा थाहा पाउनु पर्यो। परमेश्वरले हामीलाई संसारमा किन राख्नु भएको छ त? के को लागि हामी यहाँ बाँचिरहेका छौँ? हामीले परमेश्वरको इच्छा योजनालाई बुझ्ने हो भनेदेखि चाहिँ मुख्य कुरा चाहिँ परमेश्वरले हामीलाई संसारमा राख्नुभएको कारण सबै मानिसहरूलाई सुसमाचार दिने हो, सबै मानिसलाई बचाउने हो, सबै मानिसले मुक्ति पाउन्, उद्धार पाउन्, अनि प्रभु येशू ख्रीष्टलाई चिनेर स्वर्ग जान पाउन्। यसको लागि परमेश्वरले मण्डली परिवारलाई, हामी विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई यस संसारमा राखिराख्नु भएको छ। यो उद्देश्यलाई, यो कामलाई हामीले एकदमै विचार गरेर हामीले लक्ष्य राख्नु पर्दछ। तपाईँ जुनसुकै काम गर्नुहोस्, पास्टर, प्रचारक, कुनै सेवक सेविका हुनु पर्दैन। मान्छेले फुल टाइम वर्कर मात्रै नि प्रभुको सेवकाई गर्ने भन्ने त्यस्तो पनि ठान्दो रहेछन्, होइन? तर खासमा होइन। हामी आजभोलि भन्ने चलन छ यो मार्केट प्लेस, अनि इभान्जलिजमको, बिजनेसको ठाउँमा पनि, क्षेत्रमा पनि प्रभुको सेवा गर्नुपर्छ। मानिसहरू चर्च आउँदैनन्, होइन? भनौँ प्रभुलाई नचिन्नेहरू, नन क्रिस्चियनहरू आउँदैनन्, उनीहरूलाई त हामीले कहाँ भेट्छौँ? तपाईँ हामी जहाँ काम गर्छौँ, व्यापारमा होला, उद्योगमा होला, अथवा अफिसमा होला, स्कुलमा, कलेजमा, हस्पिटलमा, कहाँ कहाँ होला, हामी जहाँ जहाँ काम गरिराखेका छौँ त्यहीँ त्यहीँ हामी हाम्रा साथीहरू भेट्छौँ, हाम्रा अरू मानिसहरू भेट्छौँ। अनि ती मानिसहरूलाई हामीले सुसमाचार दिनुपर्छ, सुसमाचार सुनाउनुपर्छ है। त्यो एउटा लक्ष्य उद्देश्य राखेर हामी अगाडि बढ्नु पर्दछ। यहाँ पावलले भन्दछन्, अगाडिका कुराहरूतिर जोडसँग म लम्कदछु। हामीले एउटा लक्ष्य राख्नु पर्यो, हामीले एउटा उद्देश्य राख्नु पर्यो, योजना बनाउनु पर्यो, यो वर्षको लागि म के के गर्ने त, हैन, के के गर्छु भन्ने एउटा हुन्छ नि एउटा हो। अब हामीले लक्ष्य राख्ने कुरामा कसै कसैको साधारण पनि हुनसक्छ, जस्तो यो वर्षभरिमा म बाइबल पढ्न सिध्याउँछु, दिनको 4 अध्याय, बिहान 2 अध्याय, बेलुका 2 अध्याय, त्यसो गऱ्यौँ भनेदेखि तपाईँले वर्षभरिमा बाइबल पढ्न सिध्याउन सक्नुहुन्छ। यो वर्षभरिमा म एउटा किताब भए पनि अथवा दुईटा किताब, नयाँ नयाँ किताबहरू खोजेर क्रिस्चियन किताबहरू म पढ्छु, अथवा अरू नै विषयहरू पनि होला, त्यो म पढ्छु अनि म प्रभुमा अझ नजिकमा बढ्न चाहन्छु। यी कुराहरू तपाईँले कुनै न कुनै लक्ष्य उद्देश्य राख्न सक्नुहुन्छ। यदि तपाईँ प्रचारकको रूपमा पनि हुनुहुन्छ भने म 100 जनालाई प्रभुको वचन सुनाउँछु, 400 जनालाई म प्रभुको वचन सुनाउँछु, त्यसमध्ये म प्रार्थना गर्दछु 10 जनालाई मुक्ति प्राप्त गर्ने कुरा, 10 जनालाई हैन डिसाइपलसिप बनाउने, प्रभुमा डोर्याउने, चर्चमा ल्याउने काम म गर्छु, प्रभु मलाई शक्ति दिनुहोस् भनेर प्रार्थना गर्ने काम कुराहरू हामीले गर्नुपर्दछ। यी कुराहरू चाहिँ हामीले एउटा लक्ष्य राखेर अघि बढ्नुपर्ने कुरा यहाँ पावलले बताइराखेको छ। हामीलाई थाहा छ पावलको लक्ष्य धेरै ठुलो छ, हैन, धेरै मण्डली स्थापनाहरू गरेको छ। अझ यो फिलिपीको मण्डलीलाई उत्साह दिनलाई आफू जेलमा रहेर पनि यस्तो उत्साहको कुराहरू गरिराखेको छ, सिकाइराखेको छ। अर्को कुरा यहाँ हामीलाई भनिराखेको छ 14 पदबाट फेरि, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हामीलाई अघि बढ्नलाई प्रेरणा दिने, अघि बढ्नलाई हामीलाई मोटिभेट गर्ने, उत्साह दिने कुरा चाहिँ के हो त भन्दा परमेश्वरले हामीलाई पुरस्कार दिनुहुन्छ। त्यो पुरस्कारलाई सम्झेर खासमा हामीहरू अगाडि बढ्नुपर्छ, सेवकाई गर्नुपर्छ। ख्रीष्ट येशूले पनि हैन त्यही नै कुरा हो, पुरस्कारलाई हेरेर परमेश्वर पिताले दिनुहुने त्यो पुरस्कारलाई हेरेर उहाँ सबै कुरा छोडेर अघि बढ्नुभयो भनेर त्यहाँ भनिराखेको छ। त्यस कारणले गर्दा हामीहरू पनि हैन सबै कुरालाई छोडेर प्रभुको सेवकाईमा हामी अगाडि बढ्नु पर्दछ। निराश नभइकन प्रभुले दिनुहुने इनामलाई सम्झेर सोचेर हामीहरू चाहिँ अगाडि बढ्नुपर्छ। लगातार रूपमा अगाडि बढ्ने काम कुराहरू हामीले गर्नुपर्दछ। यहाँ पावलले भने जस्तै नै हैन उहाँको बोलावटमा पाइने पुरस्कारको निम्ति ख्रीष्ट येशू पनि परमेश्वरले दिनुहुने त्यो हैन इज्जत मानको निम्ति, महिमाको निम्ति, त्यसको निम्ति हेरेर उहाँ अगाडि बढ्नुभएको कुरा हामी पाउँदछौँ। अगाडि जोडसँग बढिराखेको छ। अब तेस्रो कुरा यहाँ भनिराखेको छ, त्यो चाहिँ हो हामी यहाँ जतिसम्म हामीले सिकिसकेका छौँ, हामीले बुझिसकेका छौँ, त्यही अनुसार अनुरूपको जीवन हामीले जिउनुपर्छ। हामीले नजानेको, कहिले नसुनेको, नबुझेको त्यस्तो खालको कुराहरू हामीले ओहो के होला, कसरी गर्ने भनी सोचिराख्नु पर्दैन। हामीले जति बाइबल पढेर बुझेका छौँ, जति वचन सुनेर हैन अरूहरूले वचन दिएकोबाट सुनेर हामीले सिकेका छौँ, त्यही अनुसारको जीवन हामीले जियौँ भने, आज्ञाकारी भयौँ भने त्यसैमा नै परमेश्वर खुसी हुनुहुन्छ। यहाँ पावलले त्यही भन्दछ, हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारको छौ भने परमेश्वरले तिमीलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। हामी जो जति परिपक्वतामा बढ्दै गइराखेका छौँ, प्रभुको नजिकमा गइराखेका छौँ, र ती व्यक्तिहरू सबैले यस्तै मन हैन, यस्तै मन होस् भनेर भनेको छ। त्यो के हो त? लक्ष्य राखेर अगाडि बढ्ने कुराहरू हो। अगाडि बढ्ने कुरा लक्ष्य राखेर हामी सबै परिपक्व हुनेहरू। यदि यहाँ भनेको छ तिमीहरूमा कुनै कुरामा फरक विचार छ भने पनि त्यो पनि परमेश्वरले प्रकट गरिदिनुहुनेछ।
हाम्रो मन कस्तो हुनुपर्ने त, हामीले कस्तो लक्ष्य राख्नुपर्ने त, कस्तो उद्देश्य राख्नुपर्ने त, यी कुराहरू सबै पनि हामीलाई उहाँले प्रकट गरिदिनुहुनेछ। त्यसकारण 16 पदले भन्दछ, केवल हामीले जे प्राप्त गरिसकेका छौँ, जे हामीले पाइसकेका छौँ, जे हामीले जानिसकेका छौँ, अनि ती कुराहरू मात्रै यहाँ भनेको छ, त्यसैमा हामी दरिला भएर, बलियो भएर हामी बस्नुपर्छ। त्यही कुरालाई लिएर हामी अगाडि बढ्नुपर्छ। है, त्यो जानेको कुरालाई हामीले व्यवहारिक रूपमा आफ्नो जीवनमा लागू गर्नुपर्छ, जीवन जिउनुपर्छ। पावल यी कुराहरू हामीलाई बताइराखेको। त्यसकारण यी सबै कुराहरू गर्नुको लागि चाहिँ हामीले परमेश्वरलाई एकदमै राम्रोसँग चिन्नुपर्छ, गहिरेर चिन्नुपर्छ, परिपक्वतामा बढ्ने इच्छा राख्नुपर्छ। त्यसो गऱ्यौँ भनेदेखि हामीलाई यहाँ अहिले मैले भनिराखेको चाहिँ हाम्रो अवस्था, होइन, आफ्नो अवस्था कस्तो छ त, हामी कति परिपक्वतामा हिँडेका छौँ। पावलले भन्दछन्, मैले त्यो सबै कुरा सिद्ध्याउन सकेको छैन, म सिद्ध भएकै छैन, मैले यो काम पुरा गर्न सकेको छैन, म अझ पनि लम्काउँदैछु। त्यसकारण त्यो अवस्थालाई इभ्यालुएसन गरेर, मूल्याङ्कन गरेर हामीले अब एउटा लक्ष्य राखेर, उद्देश्य राखेर, कुनै समय खेर नफालिकन एकदमै, होइन, त्यो लक्ष्यतिर दौड्ने, अनि पुराना कुराहरू यसले, होइन, निराशा बनाउने, घमण्डी बनाउने कुरा छोडेर एउटा लक्ष्यतिर अगाडि बढ्ने मानिसहरू चाहिँ हामीहरू हुनु पर्दछ। त्यसको निम्ति जोडसँग एकदमै तन मन दिएर हामी अगाडि बढ्नु पर्दछ। तर जति कुरा हामीले जानिसकेका छौँ त्यो कुरा अनुसार हामी आफ्नो जीवन जिएर, होइन, अगाडि बढौँ। प्रभुले हामीलाई उहाँले आशिष दिनुहुनेछ। हुन्छ, यो वर्ष तपाईँहरू सबैलाई प्रभुले धेरै धेरै आशिष दिउन्। तपाईँको योजनामा, तपाईँको लक्ष्य उद्देश्यमा परमेश्वरले आशिष दिउन् र अनुग्रह गरून्, अनि त्यो कामहरू सिद्ध्याउनलाई परमेश्वरले सहायता गरून्। हस्, धेरै धेरै धन्यवाद सबैलाई। जय मसीह, नमस्कार छ।